आजको यस भिडियोमा म तपाईहरुलाई एकदमै सरल तरिकाले सिकाउन गइरहेको छु तपाईहरु कसरी आफ्नो घरमा भएको वाइफाईको पासवर्ड कसरी परिवर्तन गर्ने, वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने। यो भिडियो खास गरिकन म तिनीहरूको लागि बनाइरहेको छु जसलाई पासवर्ड परिवर्तन गर्ने आउँदैन। यदि पासवर्ड परिवर्तन गर्नु पर्यो भने कि त अफिसमा फोन गरेर भन्ने, नभए घरको छिमेकीलाई बोलाएर पासवर्ड चेन्ज गर्न लाउने। अब यसले के हुन्छ भने हाम्रो पासवर्ड अरूले पनि थाहा पाइहाल्छ। सो तपाईलाई यदि वाइफाईको पासवर्ड चेन्ज गर्न आउँदैन, तपाईको घरमा वर्लिङको इन्टरनेट छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईले यो कुरा सजिलैसँग आफ्नै मोबाइल फोनबाट गर्न सक्नुहुन्छ। तपाई विदेशबाट पनि यो कुरा गर्न सक्नुहुन्छ। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। वाइफाईको पासवर्ड परिवर्तन गर्नका लागि तपाई के गर्नुहोस् भने आफ्नो मोबाइल फोनमा भएको प्ले स्टोर खोल्नुहोस् र तपाईको घरमा वर्लिङको इन्टरनेट छ भने वर्लिङ लेखेर सर्च गर्नुहोस् र वर्लिङको अफिसियल एप्लिकेसनलाई डाउनलोड गरेर जोस इन्स्टल गरिहाल्नुहोस्। अब डाउनलोड भइसकेपछि तपाईले आफ्नो वर्लिङ एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ। जस्ट यहाँनिर तपाईहरु ओपन गर्नुहोस्। अब यसमा साथीहरु यहाँनिर तपाईलाई मोबाइल नम्बर हाल्न भनेको छ, जुन मोबाइल नम्बर तपाईको वर्लिङको अफिसमा रजिस्टर छ, जुन मोबाइल नम्बर तपाईले अफिसमा दिनुभएको थियो हैन वर्लिङको इन्टरनेट जडान गर्ने बेलामा, त्यो मोबाइल नम्बर यहाँनिर राख्नुहोस्। सो मोबाइल नम्बर राखेर साथीहरु तपाईहरु यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु यहाँनिर यो एप्लिकेसनले तपाईलाई एउटा भेरिफिकेसन कोड पठाउँछ, त्यो कोड यहाँनिर तपाईहरुले इन्टर गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरु कन्टिन्यूमा क्लिक गर्नुहोस्। सो कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईहरुले वर्लिङ एप्लिकेसनमा सजिलोसँग लगइन भइहाल्नुहुन्छ र यो वर्लिङ एप्लिकेसनको इन्टरफेस यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा डिफ्रेन्ट टाइपको कुराहरू पाउनुहुन्छ। अब हामीलाई यदि वाइफाईको पासवर्ड चेन्ज गर्नु छ भने तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ राउटर भन्ने। सो तपाई के गर्नुहोस् भने यो राउटरको तल वाइफाई पासवर्ड भन्ने अप्सन हुन्छ, यो अप्सनमा क्लिक गर्नुहोस् है। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। फर्स्टमा यहाँनिर एउटा अप्सन आएको छ वाइफाई इनेबल वाइफाई भनेर दिएको छ। यसको मतलब के हो भने तपाईको वाइफाई यहाँनिर इनेबल छ कि जुन तपाईको मोबाइलमा वाइफाईको सिग्नल देखाउँछ त्यो चाहिँ यहाँनिर देखाएको छ है। सो त्यसपछि तल एउटा अप्सन रहेको छ वाइफाई हाइड वाइफाई भन्ने, यसमा क्लिक गरेर तपाईले यसलाई अन गरिदिनु भयो भने, जस्तै कि यसलाई अन गरिदिनु भयो भने तपाईको वाइफाई हाइड भइहाल्छ है। कसैको मोबाइलमा पनि तपाईको वाइफाईको सिग्नल देखाउँदैन र त्यसलाई तपाईले छुट्टै तरिकाले कनेक्ट गर्नुपर्छ। सो यदि तपाईलाई कनेक्ट गर्न आउँदैन भने यसलाई नचलाउनु होला हैन। अब यसको तल एउटा अप्सन आएको छ वाइफाई नेमको। अहिले चाहिँ मेरो वाइफाईको नेम यो छ हैन। अब यो नेम चेन्ज गर्नु छ भने तपाईले यहाँबाट यसरी नेम चेन्ज गर्न सक्नुहुन्छ है। अब हेर्नुहोस् यहाँनिर मैले क्लिक गर्दाखेरि यो चाहिँ क्लिक भइरहेको छैन है। अब के गर्नुहोस् भने तपाईले केही लेखेर यसरी गर्नुभयो भने हैन, त्यसपछि तपाईले आफ्नो वाइफाईको नाम के राख्न चाहनुहुन्छ त्यो नाम यहाँबाट राखिदिनुहोस्। त्यसपछि तपाईको वाइफाई नेम यहाँबाट चेन्ज भइहाल्छ है। म चाहिँ नाम त्यही नै राख्छु, मलाई जस्ट पासवर्ड चेन्ज गर्नु छ। सो मैले यसलाई छोडिदिएँ। त्यसपछि यहाँनिर म तल आउँछु हैन। तल यहाँनिर एउटा अप्सन रहेको छ वाइफाई पासवर्ड भन्ने, यसमा क्लिक गरेर साथीहरू तपाईले वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। तर यसलाई चलाउनु भयो भने अहिले यहाँनिर चलिरहेको छैन है। जस्तै केही कुरा पासवर्ड चेन्ज गर्नु पर्यो भने तपाईले यसमा चाहिँ गर्न सक्नुहुन्न। हेर्नुहोस् यसमा कस्तो छ भने तपाईले यदि आफ्नो पासवर्ड राख्न चाहनुहुन्छ हैन, तपाई चाहनुहुन्छ कि होइन म आफैले मेनुअली पासवर्ड राख्छु हैन, टाइप गरेर राख्छु, यस्तो अवस्थामा तपाईले यहाँनिर केही टाइप गरेर फेरि यसमा क्लिक गरेर कट गर्नुभयो भने यहाँबाट तपाईले एउटा आफ्नो मेनुअली पासवर्ड राख्न सक्नुहुन्छ है। जस्तै कि मैले राखेँ, यो चाहिँ मेनुअली भयो। तपाईले आफ्नो मनको हिसाबले हुन्छ नि, मलाई कसैको नाम अथवा केही राख्नु छ भने यसरी चाहिँ तपाई राख्न सक्नुहुन्छ है। यदि तपाईहरु चाहनुहुन्छ कि होइन मलाई पासवर्ड जो जेनेरेट गरिदियोस्, तल एउटा अप्सन पाउनुहुन्छ है जेनेरेट स्ट्रङ पासवर्ड भन्ने, यसमा क्लिक गरिदिनु भयो भने यो एप्लिकेसनले एउटा पासवर्ड यहाँनिर आफै जेनेरेट गरिदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो, जेनेरेट स्ट्रङ पासवर्डमा क्लिक गर्नुभयो भने यसले एउटा वाइफाईको पासवर्ड क्रिएट गरिदिन्छ। यहाँनिर हेर्नुहोस् अर्को पासवर्ड आइसकेको छ। त्यसपछि यसमा क्लिक गर्नुभयो भने त्यो पासवर्ड यहाँनिर देखाइदिइहाल्छ है। सो यसको तपाईले जोस लेखेर पनि राख्न सक्नुहुन्छ, नभए यसको कपी पनि तपाईले यहाँबाट गर्न सक्नुहुन्छ है। सो यहाँबाट जेनेरेटमा क्लिक गर्नुभयो भने यसले नयाँ नयाँ टाइपको पासवर्ड क्रिएट गरिदिन्छ, स्ट्रङ पासवर्ड। यदि तपाईहरु मेनुअली राख्न चाहनुहुन्न भने म के गर्छु भने यो जेनेरेटमै क्लिक गरेर एउटा स्ट्रङ पासवर्ड क्रिएट गरिहाल्छु। सो मैले एउटा पासवर्ड क्रिएट गरिसकेँ। अब यहाँनिर म तल आएर एउटा अप्सन पाउनुहुन्छ है डन भन्ने, यो म डन भन्ने अप्सनमा क्लिक गरिदिन्छु। अब यहाँनिर के हुन्छ भने मेरो यो जुन वाइफाई छ यसको पासवर्ड यहाँनिर सक्सेसफुली चेन्ज भइसकेको छ है। फेरि त्यो वाइफाईमा गयो भने त्यहाँनिर मेरोमा नयाँ पासवर्ड माग्छ है। जस्तै कि यहाँनिर छ यो वाइफाई, अहिले चाहिँ यो मेरोमा कनेक्ट भइरहेको छैन। अब यसलाई कनेक्ट गर्न गयो भने यहाँनिर हेर्नुहोस् नयाँ पासवर्ड मागिरहेछ, म आफ्नो त्यो पासवर्ड राख्छु र म कनेक्टमा क्लिक गरेँ भने मेरोमा यो कनेक्ट भइहाल्यो। सो यसरी साथीहरू तपाईले वर्लिङमा आफ्नो वाइफाईको पासवर्ड सजिलैसँग आफ्नै मोबाइल फोनबाट चेन्ज गर्न सक्नुहुन्छ।